अगाडि बढ्न सकिन्छ। हामीले यो सम्मेलनको अवधारणा तयार गर्दै गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि यसलाई एउटा चाहिँ सरकारको तर्फबाट भएका कतिपय पहलहरू, नीति नियमहरूको बारेमा पनि हाम्रा उद्यमीहरू अनभिज्ञ हुनुहुन्छ। त्यसको लागि पनि केही पहल गरौँ, केही कुरा आओस् भन्दाखेरि हाम्रो सचिवज्यूले त्यो निमन्त्रणलाई स्वीकार गरेर म प्रस्तुत गर्छु भनेर भनिदिनु भयो। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी नयाँ युगको नवप्रवर्तनमा आधारित उद्यमको कुरा गरिरहेका छौँ र अहिले सबभन्दा बढी जल्दो बल्दो टपिक आर्टिफिसियल इन्टेलिजेन्सको कुरा जुन छ, त्यसलाई चाहिँ कसरी हरेक व्यवसायले हामीले त्यसलाई खालि एउटा चाहिँ प्राविधिक रूपमा हेरेका छौँ, ओहो एआई भनेको त के के न रहेछ भनेर हेरेका छौँ, तर त्यसलाई सबै कुरा बुझ्नु जरुरी छैन जस्तो लाग्छ। हामीले एआईको बारेमा अध्ययन गरेर गर्नलाई हामी इन्जिनियर हुनु पर्दैन। उद्यमी भनेको सबै कुरा आफू गर्ने होइन, उद्यमीले भनेको आफूले गराउने हो, एउटा टिम बनाउने हो र लागि परेर त्यसको बजारीकरण गर्ने जस्तो मलाई लाग्दछ। तसर्थ त्यो एआई मार्फत कसरी सहज हुनसक्छ, के के चाहिँ गर्न सक्दो रहेछौँ हामीले, कसरी हामीले चाहिँ एकदमै थोरै खर्चमा धेरै चाहिँ प्रभाव पार्ने गरी चाहिँ आफ्ना तपाईँको बजारीकरणलाई, आफ्नो चाहिँ मार्केटिङलाई अगाडि बढाउन सक्दो रहेछौँ भन्ने कुरा चाहिँ त्यो राख्नको लागि हामीले एआईको एउटा सेसन आयोजना गरेका छौँ।
70%को सिकाइ चाहिँ हाम्रो समाजबाट, सोसाइटीबाट, यहाँ भएका गतिविधि, यसको वातावरणबाट, यसको समाचारबाट, त्यसबाट चाहिँ मान्छेले सिक्छ अथवा विद्यार्थीहरूले सिक्छ भनिन्छ। भनेपछि के बुझ्नु पर्यो भने समाज कस्तो छ, हाम्रो वातावरण कस्तो छ, त्यसले नै हाम्रो यहाँको सबै बासिन्दालाई सिकाउँछ। त्यस कारणले गर्दा यस्तो सहभागी, यस्तो कार्यक्रमहरू जति हुँदै जान्छ, जति उत्प्रेरणा हामी जगाउन सक्छौँ र व्यक्तिमा आशा, भरोसा, दृढता र काम गर्ने जोस, जाँगर र काम गर्न हामी जति प्रेरित गर्न सक्छौँ, त्यति त्यो वातावरण बन्दै गयो भने बल्ल मान्छेलाई काम गर्ने मन लाग्छ। त्यसैले अथाह देशभित्र स्रोत साधन र यति धेरै अवसरहरू हुँदाहुँदै पनि यहाँ अवसरै देख्न नसक्ने अथवा त्यो अवसरलाई हामी सदुपयोग गर्न जुन सकिरहेको छैनौँ, त्यसलाई अब आगामी दिनमा कसरी चाहिँ अगाडि बढाउने भन्दाखेरि यसमा नवयुवाहरूलाई काम गर्ने र काम गर्ने वातावरण दिने यो हाम्रो दायित्व हो जस्तो लाग्छ।
हुन सक्छौँ भने सरकार मुलुकमा उद्यमशीलता र नवप्रवर्तनलाई प्रवर्धन गर्नको लागि लागि परेको छ र यसले अहिले तत्कालै नभए पनि भविष्यमा पक्कै पनि यसले सकारात्मक वातावरण तयार गर्ने।